दर्शकवृन्द नमस्कार। कोशी अनलाइनको प्रस्तुति कार्यक्रम आइपिएल 2020 को 32औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता शिवाङ राई। यस कार्यक्रममा हामी आइपिएल खेलिरहेका 8 टोलीको बारेमा कुराकानी गर्छौँ। खेल अघि र खेलपछि खेलको समीक्षा गर्ने गर्छौँ र विभिन्न तथ्याङ्कमा आधारित विश्लेषण गर्ने गर्छौँ। युएईमा जारी आइपिएलमा आजबाट अन्तिम चरणका खेलहरू सुरु हुँदैछन्। सबै टोलीले आआफ्नो 14 खेल खेलेसँगै शीर्ष 4मा रहने टोलीले आइपिएल प्लेअफ खेल्ने अवसर पाउनेछन्। प्रतियोगितामा सहभागी 8 मध्ये शीर्ष स्थानमा रहेको मुम्बई इन्डियन्स प्लेअफका लागि छनौट हुनु र पुछारको चेन्नई सुपर किङ्स छनौट चरणबाट बाहिरिनु बाहेक प्लेअफमा रिक्त रहेका 3 स्थानका लागि 6 टोलीको प्रतिस्पर्धा हेर्न लायक छ। जारी आइपिएलमा आज 2 खेल हुँदैछन्। पहिलो खेलमा दिउँसो 3:45 बजे किङ्स इलेभेन पन्जाब र चेन्नई सुपर किङ्स भिड्दैछन् भने दोस्रो खेलमा बेलुकी 7:45 बजे कलकत्ता नाइट राइडर्स र राजस्थान रोयल्स एकअर्का विरुद्ध आम्ने सामने हुँदैछन्। चेन्नई बाहेक अन्य तिनै टोली प्लेअफ पुग्न आतुर छन्। समान अङ्क भए पनि पन्जाब 5औं, राजस्थान छैटौं र कलकत्ता आइपिएल अङ्क तालिकाको 7औं स्थानमा छन्। त्यसैले आजको खेलमा जित निकाल्दै यी तिनै टोली कम्तीमा चौथो स्थानमा उक्लने दाउमा हुनेछन्। तर यी मध्ये आजका दुई खेलबाट को सफल हुने हो त्यसका लागि हामीले दुवै खेलको नतिजा कुर्नुपर्ने हुन्छ। शेख जायद रङ्गशालामा हुने आजको पहिलो खेलमा पन्जाबले प्लेअफबाट बाहिरिसकेको टोली चेन्नईको सामना गर्दैछ। अघिल्लो संस्करणको उपविजेता चेन्नई यस संस्करणमा भने उपाधि होडबाट बाहिरिने पहिलो टोली बनेको छ। आइपिएलका 13 खेल खेलिसकेको चेन्नईले 5 खेलमा मात्रै जित निकालेको छ। पहिलो राउन्ड रोबिनका 7 मध्ये 2 खेलमा जित निकालेको चेन्नईले दोस्रो राउन्ड रोबिनमा खेलेका 6 मध्ये 3 खेलमा जित निकाल्न सफल भएको छ। पछिल्ला 2 खेलमा लगातार जित निकाल्न सफल भएको चेन्नई आजको खेल जित्दै प्रतियोगितामा सुखद अन्त्य गर्न चाहन्छ। यता पन्जाब भने आजको खेलमा गर या मरको स्थितिमा हुनेछ। अङ्क तालिकाको 5 स्थानमा रहेको पन्जाबलाई आजको खेलमा जित्नै पर्ने दबाब छ। प्लेअफमा छनौट हुन प्रतिस्पर्धा गरिरहेका 6 टोलीमध्ये ऊ पनि एक हो। चौथो स्थानको हैदराबाद, छैटौं स्थानको राजस्थान र सातौं स्थानको कलकत्तासँगै 5 स्थानमा रहेको पन्जाबको पनि समान अङ्क छ। 13 खेलबाट 12 अङ्क बनाउन सफल यी 4 मध्ये हैदराबाद नेट रन रेटको आधारमा अघि छ। त्यसैले आजको खेलमा चेन्नईलाई विशाल अन्तरले हराउनु पन्जाबको मुख्य लक्ष्य रहनेछ। हुन त पहिलो राउन्ड रोबिन लिगका 7 खेलको समाप्तिसम्म पन्जाबलाई प्रतियोगिताको सबैभन्दा कमजोर टोलीका रूपमा हेरिन थालिएको थियो। सुरुवाती 7 मध्ये एक खेलमा मात्रै जित निकाल्न सफल बनेको पन्जाबले तालिकाको पुछारमा रहँदै दोस्रो राउन्ड रोबिन लिगका खेलहरू सुरु गरेको थियो। तर आफूले खेलेका पछिल्ला 6 मध्ये एक खेलमा मात्रै पराजय भएको पन्जाबको कमब्याक स्टोरी साँच्चीकै लोभलाग्दो छ। बेङ्गलोरलाई हराउँदै प्रतियोगितामा पुनरागमन यात्रा सुरु गरेको पन्जाबले मुम्बईलाई दोस्रो सुपर ओभरमा, दिल्लीलाई 5 विकेट, हैदराबादलाई 12 रन र कलकत्तालाई 8 विकेटले हराएको छ। आफ्नो तेह्रौं खेलमा राजस्थानसँग 7 विकेटले पराजित नभएको भए सायद आजको खेलमा पन्जाबलाई यति धेरै दबाब नहुन सक्थ्यो। उत्कृष्ट खेलाडी छनौट, गेल आएसँगै बनेको बलियो ब्याटिङ लाइनअप, बलिङ र फिल्डिङमा भएको सुधार र खेलाडीहरूबीच मजबुत तालमेलका कारण फर्ममा देखिएको पन्जाबले आजको खेलमा जित निकालेर मात्रै भने पुग्दैन। नेट रन रेटमा राजस्थान र कलकत्ताभन्दा अघि रहे पनि हैदराबादभन्दा पछि रहेका कारण उसले आजको खेलमा विशाल अन्तरको जित निकाल्न आवश्यक रहन्छ। यदि आजको खेलमा पन्जाब विजयी हुने हो र मङ्गलबार हुने मुम्बई विरुद्धको खेलमा हैदराबाद पराजित हुने हो भने मात्रै पन्जाबको प्लेअफसम्म पुग्ने भाग्य चम्किन सक्छ। यति मात्र नभई आजै हुने दोस्रो खेलको नतिजा र बेङ्गलोर र दिल्लीको बाँकी रहेको एक एक खेलको नतिजाले 2020 आइपिएलमा पन्जाबको प्लेअफसम्मको यात्रा निर्धारण गर्नेछ। समान अङ्क भएका राजस्थान र कलकत्ता बीचको खेलको नतिजाले पनि पन्जाबको आइपिएल यात्रामा असर पुर्याउनेछ। प्लेअफमा पुग्न सङ्घर्षरत दुवै टोलीमध्ये कुनै एक आजको खेलमा भारी अन्तरले विजयी हुँदै नेट रन रेटमा पन्जाबलाई पछि पार्ने हो र आजको खेलमा पन्जाब चेन्नईसँग पराजित हुने हो भने पन्जाबको 2020 आइपिएलको प्लेअफसम्म पुग्ने सपना लगभग समाप्त हुनेछ। निकै रोमाञ्चक बनेको आइपिएलको प्लेअफ यात्रामा कुन कुन टोली सफल हुने हो त्यसका लागि मङ्गलबारसम्मको खेलको नतिजा कुर्नुपर्ने हुन्छ। आज हुने पन्जाब र चेन्नईको यो भेट आइपिएलको 23औं हो। यसअघि भएका 22 खेलमा चेन्नई 13 र पन्जाब 9 पटक विजयी भएका छन्। 2020 आइपिएलमा बाहेक यी दुईले खेलेका पछिल्ला 3 संस्करणको 6 खेलको नतिजाले चेन्नईलाई बलियो स्थितिमा देखाउँछ। 6 मध्ये 4 खेल जितेको चेन्नईले यसै संस्करणमा भएको भेटमा पनि पन्जाबलाई 10 विकेटको हार चखाइसकेको छ। आइपिएलको 18औं खेलमा यी दुई पहिलो पटक दुवै रङ्गशालामा आम्ने सामने भएका थिए। टस जित्दै पहिले ब्याटिङ गरेको पन्जाबले 20 ओभर पुरै खेल्दै 4 विकेटको क्षतिमा 178 रन बनाएको थियो। उत्कृष्ट ओपनिङ गरेको पन्जाबका लागि कप्तान राहुलले 63, अग्रवालले 26, सिंहले 27, पुरनले 33, म्याक्सवेलले 11 र खानले 14 रनको योगदान दिएका थिए। बलिङमा खासै जम्न नसके पनि चेन्नईका लागि शार्दुल ठाकुरले 2, रविन्द्र जडेजा र पीयूष चावलाले समान 1-1 विकेट भने लिन सफल भएका थिए। जवाफी ब्याटिङका लागि आएको चेन्नईले 17.4 ओभरमा नै विजय लक्ष्य हासिल गर्यो। ओपनिङका लागि आएका ब्याट्सम्यान द्वय सेन वाटसन र फाफ डुप्लेसिसले not out रहँदै टोलीलाई जित दिलाएका थिए। 53 बलको सामना गरेका वाटसनले 83 र समान 53 बल नै सामना गरेका डुप्लेसिसले 87 रनको अर्धशतकीय पारी खेलेपछि पन्जाब चेन्नईलाई 2 अङ्क सुम्पिन बाध्य बनेको थियो। पछिल्ला खेलहरूबाट निकै फर्ममा देखिएका यी दुवै टोलीमध्ये आज जित कसले आफ्नो नाममा लेखाउन सक्ने हो, त्यो त खेलको नतिजाले पक्कै बताउला। तर यी दुई बीचको आज हुने खेल निकै प्रतिस्पर्धात्मक हुने कुरामा भने दुई मत छैन। कोशी अनलाइनको प्रस्तुति कार्यक्रम आइपिएल 2020को 32औं एपिसोड आजको लागि यति नै। आइपिएल सम्बन्धी थप जानकारीका लागि हेर्दै गर्नुहोला कोशी अनलाइन।